आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। आणविक शक्ति सम्पन्न दुई ठुला छिमेकबीच बढेको तनावको बाछिटाले हाम्रो मुलुक पनि लपेटिन सक्ने खतराहरू त्यत्तिकै देखिएको छ। विशेष गरी लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर नेपालले नयाँ नक्सा जारी गरेको परिप्रेक्ष्यमा अब भारतले कालापानी क्षेत्रमा सैनिक गतिविधि बढाउन सक्ने आकलनहरू पनि भइरहेको छ। गोर्खा भर्ती केन्द्र मार्फत नेपाली युवाहरू पनि भारतीय सेनामा रहेको परिप्रेक्ष्य र नेपालले अख्तियार गरेको असंलग्न परराष्ट्र नीतिको सन्दर्भलाई जोडेर आज मैले खुला मञ्चमा बहस गर्ने प्रयास गरेको छु र त्यसका लागि हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठज्यू र इतिहास अन्वेषक प्राध्यापक डाक्टर रमेश ढुङ्गेलज्यू। स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार।
म यहाँ हिरण्यलाल श्रेष्ठज्यूबाट विषय प्रवेश गरेँ। यो युद्ध दुई ठुला हाम्रा उत्तर र दक्षिणतर्फका छिमेकी दुई ठुला मुलुक अहिले हिंसात्मक झडपमा उत्रिएर युद्धको अवस्थामा छन्। त्यसको बाछिट्टा हामीलाई कसरी पर्न सक्छ?
पूर्वी लडाखको गलवान भ्याली स्ट्राटेजिकल्ली साह्रै महत्त्वपूर्ण ठाउँ छ। किन भन्दाखेरि पुरानो काश्मीर तिनवटा देशसँग गाँसिया छ। एउटा पाकिस्तान अकुपाइड काश्मीर, जसलाई आजाद काश्मीर भनिन्छ, अर्को इन्डिया अकुपाइड काश्मीर, जो उनीहरूले यो नक्सा निकाल्दाखेरि उसलाई आफ्नो प्रान्त बनाएको छ, अर्को चाइनाको स्वामित्व रहिराखेको अस्काई चिन, यो गलवान भ्यालीको माथि नै पर्छ जोडिया ठाउँ। र त्यो लडाखलाई चिनले आफ्नो भन्छ, भारतले आफ्नो अर्को प्रान्त भनेर अहिले नयाँ नक्सामा राखेको छ।
लद्दाख अस्ति चाहिँ
यसैले गलवान भ्यालीमा अहिले इन्डियाले बाटो बनाउन थाल्यो, नक्सामा आफ्नो देखायो र लिपुलेकमा लिम्पियाधुरामा जस्तै त्यहाँ पनि बाटो खन्ने पुल बनाउने काम गरेपछि
भनेपछि म अलिकति यहाँ जोडौँ, हाम्रो कालापानी क्षेत्रको भूमि भारतले मिचे जस्तो त्यहाँ पनि चाइनिज भूमिमा भारत प्रवेश गरे कारण यो समस्या आएको हो यो।
चाइनिजहरूको भनाइ त्यो छ।
हजुर हजुर।
के वास्तवमा त्यो चाहिँ त काश्मीर हो, काश्मीरी जनताको भूभाग हो। त्यो कुनै पार्ट चाइनाको अन्तर्गत गइरहेछ, कुनै पार्ट पाकिस्तानको अन्तर्गत गइरहेछ, ठुलो भाग इन्डिया अन्तर्गत छ। र इन्डियाले चाहिँ नि नक्सा निकालेर यी सबै आफ्नो भनेर देखाउने र त्यहाँ निर्माण कार्य थाल्ने, बाटो बनाउने, एयरपोर्ट बनाउने, पुल बनाउने। अब यस्तै बनाउँदै गएपछि हाम्रो एरियामा पस्छस् भनेर 5000 चाइनिज पिएलए त्यहाँ तैनात गरेर धकेला धकेली गरेपछि मुक्कामुक्की रड पनि चल्यो, नभए मर्ने थिएन। त्यसपछि धकेलेर खालेर फाल्दा कि खोलामा खस्यो। भन्दाखेरि अब त्यो ठाउँमा कति उनीहरूलाई एक अर्कोप्रति नफरत रहेछ, नभए चाहिँ नि बन्दुक नचल्नलाई पनि मार्न सक्ने मरिने स्थिति आएको रहेछ भन्दाखेरि त्यो दुःखद हो। हामी चाहिँ
यो घटना जस्तै भारतीय पक्षबाट 20 सैनिकको मृत्यु भयो भनिएको छ र चाइनाको क्षति अहिलेसम्म बाहिर आएको छैन। तपाईँ हामीले कुरा गरिरहँदा यसले हामीलाई अथवा बिचमा पर्ने प्रभाव चाहिँ के हुन सक्छ? अब
हो, नेपालमा तिनवटा प्रभाव पर्छ। एउटा पहिलो प्रभाव के हो भन्दाखेरि हामीले नक्सा निकालेको सन्दर्भ पनि हेरौँ, त्यो अनुसार अब लिपुलेकबाट मात्र इन्डिया चाइना नेपाल मिट गर्छ भन्ने इन्डियाले भन्न खोजेको, अब हामीले नक्सा निकालेपछि लिम्पियाधुरामा मिट गर्छ इन्डिया चाइना नेपाल भन्दाखेरि त्यो ठुलो एरिया जहाँ उसले बाटो बनाएको छ त्यो ठ्याक्क गलवान भ्यालीमा उनीहरूले बाटो बनाउनु गए जस्तै इन्डियाले पनि बनाएको, ऊ त्यो पनि कोरोना चलिरहेको बेला
हामी पनि शक्ति सम्पन्न भएको भए त्यहाँ चाहिँ धकेला धकेल भइसक्ने अवस्था रहेछ
सक्ने रहेछ। हाम्रो फिजिकल सुरक्षाकर्मीको उपस्थिति भएको भए पर्थ्यो।
भए।
अब बल्ल अस्ति गएर चौकी बनाउनु गयो, हिजो कमान्डर इन चिफहरू पनि गए।
त्यो सकारात्मकै कुरा हो। प्रधान सेनापति त्यहाँ पुग्नुभयो, सशस्त्र प्रहरीको महानिरीक्षक पुग्नुभयो, होइन?
त्यो चाहिँ हो, राज्यको उपस्थिति त हुनु पऱ्यो नि।
त्यो सकारात्मक कुरा हो।
हजुर हजुर। अब यसैले इन्डिया र चाइना मात्र होइन, एकातिर पाकिस्तान छ त्यहाँ जोडिया, एकातिर नेपालमा पनि बाटो खनेर त्यो हो। र त्यो लिपुलेक एरिया भनेकै के हो भन्दाखेरि इन्डिया र चाइना 62 को वारमा आएर बसेको र चाहिँ 69मा अरू ठाउँबाट फर्काउँदा 18 ठाउँमध्ये चेकपोस्ट राखेको, 17 ठाउँबाट फर्क्यो, त्यहाँबाट फर्केन।
भनेपछि हामीले हाम्रो कालापानी क्षेत्र, लिपुलेक क्षेत्र र गलवान भ्यालीमा अहिले भइरहेको अवस्था जोडेर हेर्न सक्ने अवस्था छ यहाँ, होइन?
सकिन्छ सकिन्छ।
सिमिलर चाहिँ जियो पोलिटिकल स्ट्राटेजिक इम्पोर्टेन्टको ठाउँ छ र चाहिँ आफ्नो ठाउँ कन्सोलिडेट गर्न खोजेको छ इन्डियाले पनि चाइनाले पनि त्यो ठाउँमा। यसैले हिमालय
त्यो चाइना र इन्डियाका लागि चाहिँ किन महत्त्वपूर्ण छ त्यो ठाउँ, त्यो अलिकति मलाई भनिदिनुहोस् न।
किन भन्दाखेरि गलवान भ्याली लिन सक्यो भने अस्काई चिन हान्न सजिलो हुन्छ, त्यो फर्काउन सजिलो हुन्छ। होल चाहिँ लडाख हाम्रो भन्ने इन्डियाले दाबी गर्नलाई।
ए भनेपछि भारत चाहिँ त्यो गलवान भ्यालीलाई कब्जा गरेर कश्मीरको चीनतर्फ परेको भूभाग फिर्ता गर्न चाहन्छ, त्यसकारण त्यहाँ समस्या छ होइन?
किन भन्दाखेरि यो के अहिलेको त्यहाँको गृहमन्त्री अमित शाहले 3 महिना अगाडि नै बोलाएर रहेछ अस्काई चिन हामी फर्काउँछौँ, काश्मीरको पनि पाकिस्तान अकुपाइड फर्काउँछौँ भनेपछि हो अस्काई चिन पनि फर्काउँछौँ भनेपछि चाइना झस्कियो
त्यो त उनीहरूले पहिलादेखि भनिराखेको छ। भनेपछि यो पूर्व पहिलाको कश्मीर सबै अहिले भारत आफूसँग लिन चाहन्छ, त्यसकारण त्यहाँ अहिले समस्या छ।
लिन चाहन्छ। हो, काश्मीर भनेको पहिलेदेखि स्ट्राटेजिक इम्पोर्टेन्ट ठाउँ हो तिनवटा कारणले।
र चाइनाले चाहिँ त्यहाँ मार्फत आफ्नो सिल्क रोड जो भनेको छ BRI परियोजना मार्फत अगाडि बढाएको, त्यसलाई युरोपको प्रवेश गर्ने बिन्दु बनाउन खोजिरहेछ त्यहाँ।
एउटा युरोपको त्योभन्दा पनि त्यही नजिकबाट भए त गिलगित भएर यो अहिले उनीहरूले ठुलो पोर्ट ग्वादार पोर्ट बनाएको छ नि पाकिस्तानमा, अरेबियन सीमा।
हजुर हजुर हजुर।
अब भन्दाखेरि त्यो ठाउँ जाने बाटोलाई डिस्टर्ब गर्छ यो चाहिँ यसले इन्डियाले लियो भने।
भनेपछि तपाईँ मलाई भनिदिनुहोस् यसमा चाहिँ
र अनि मिडल इस्ट अर्थात् चाहिँ काजाकिस्तान तजाकिस्तान जानलाई पनि नजिकको बाटो पर्छ। यसैले यो ट्रेड रुटको दृष्टिकोणले, पर्यटकहरूको यो तीर्थयात्रीहरूको बाटोको दृष्टिकोणले र चाहिँ यो कोरिडर यो सी रुट जाने इन्डियन ओसनमा आफ्नो पहुँच खोज्नको लागि चाहिँ इन्डियाले चाहिँ काम गरिरहेछ यो चाहिँ चाइनाले पाकिस्तानको भ्यालीमा।
तपाईँलाई दुईवटा कुरा,
र अनि नेपालमा पनि चाहिँ उसले चाहिँ स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँ आफ्नो बनाएको। प्र्याक्टिकली भन्ने हो भने इन्डिया र चाइनाको द्वन्द्व भएको बेला 60sमा बोर्डर वार हुँदाखेरि अरू ठाउँबाट बहादुरीको साथ पछि हट गया भनेर इन्डियाको बस्यो, नेपालको ठाउँ भएको हुनाले हात हाल्न आएन चाइनाले। तर त्यो बनाएकै चाइनालाई वाच गर्ने, चाइनालाई छेक्नलाई चाहिँ त्यो ठाउँमा बेस बनाएको।
तर म एउटा कुरा भनौँ, त्यो कालापानीमा भारत त्यसरी बस्दा चाइना हाम्रो उत्तरतर्फको छिमेकी मुलुक त्यसरी रमिते बन्न चाहिँ मिल्थ्यो त, मिल्थेन कि मिल्थेन?
उसले भुटानसँगको बोर्डरमा केही समय अगाडि घचमघच्चा चर्को नि डोकलाममा घचमघच्चा इन्डियन फौज र चाइनिज फौजको हाताहाला भएको बेला चिनको परराष्ट्र मन्त्रालयको प्रवक्ताले बेजिङमा भनेको मलाई याद छ, त्यो कटिङ मैले राखेको छु।
चढ्यो।
भुटानसँगको हाम्रो मित्रताको सिमानामा तिमीहरू आएर हामीलाई चाहिँ इन्डियन फौज आएर हस्तक्षेप गर्छ भने हामी कालापानीमा गएर बस्यो भने के हुन्छ हाम्रो फौज भनेर भनेको छ।
त्यो भनेको छ चाइनाले त्यो कुरा।
यस
भनेपछि हामीले
डोकलामको बेलामा
अहिले दोक्लाको घटनामा त्यो भएको घटनालाई लिएर हामीले अहिले गलवान घाँटीमा अहिले जुन समस्या भइरहेछ, हामीले पनि कूटनीतिक चातुर्यता अपनाएर यही बेला कालापानीबाट भारतीय फौज पनि हटाउन प्रयत्न गर्नुपर्छ भन्न खोज्नुभयो तपाईँले?
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि कालापानीदेखि लिम्पुया धुरासम्मको बाटो ठाउँ यस्तो हो कि इन्डिया चाइनाको बोर्डर डिस्प्युट हुँदाखेरि घचमघच्चा हुँदाखेरि आएर बस्या पाउ इन्डियनले खोलेको। त्यसैले यो उखान छ, दुईटा इलिफेन्ट झगडा गर्दा पनि खतरा हुन्छ। त्यो खतरा चाहिँ नि कालापानीमा आएर बस्दाखेरि दुईटा इलिफेन्टले लभ गर्दा झन् खतरा हुन्छ। लिपुलेखको एग्रिमेन्ट हामीले नसुनिकन इन्डिया चाइनाले गरिदियो, तर नेपालले प्रोटेस्ट दुवैलाई दियो, चाइनाले जवाब दियो, तपाईँहरूको प्रमाण छ भने हामी अगाडि बढाउँदैनौँ।
गर्यो।
हाम्रो चाहिँ सीमा ओगट्ने, भूमि ओगट्ने होइन, बाटो मात्र हामीले खोज्या हो भने अनि बढाएन। अहिले पनि 4 किलोमिटर जोडिया छैन। इन्डियाले बनाएको बाटो हो र चाइनाको बाटोमा 4 किलोमिटर जोडिया छैन।
भनेपछि
नेपालको सेन्सिटिभिटीलाई बुझेर चाइनाले नबनाएको।
हामीले कूटनीतिक चातुर्यता कौशलता देखाउन जरुरी छ। अब
कुरा के हो भन्दाखेरि balance of power is very important world पोलिटिक्समा। Balance of power 60sको भन्दा चाइनाको बढाएको छ नि, अमेरिकासँग कम्पिटिसन गर्ने भयो भन्दाखेरि उसले चाहिँ इन्डियाले न्यु खोज्यो भने पाकिस्तान लगाइदिन्छु भन्छ। यसरी त्यो इन्डिया र चाइनाको मात्र होइन, India China Pakistan Nepal whole चाहिँ नि हिमालयन एरियामा टसल हो। त्यो ठाउँमा कसको प्रभुत्व राख्ने, कसले त्यो स्ट्राटेजिक एरियालाई कन्ट्रोल र आफ्नो उसमा राख्ने भन्ने हो। यसैले यसको रिजनल पिसलाई पनि थ्रेट गर्ने। अब यसले गर्दाखेरि यो चर्क्यो भने के हुन्छ भन्दाखेरि 21औँ शताब्दी एसियाको शताब्दी बनाउने सम्भावनालाई मेटाउने काम हुन्छ। यस्तो दुवै छिमेकीले चाहिँ यसरी झगडा गर्नु भएन, वार्तै गर्नु पर्यो, घच्चम घच्चा गर्नु भएन। र आफूले पनि वार्ता गरेर सुल्झाउने, हामी जस्ता देशहरूलाई पनि वार्ताबाट सुल्झाउनलाई सहयोग गर्नुपर्छ।
तपाईँ पूर्व राजदूत पनि भइसकेको छ, नेपालको परराष्ट्रविदका रूपमा तपाईँको नाम अङ्कित छ। मलाई भनिदिनुहोस्, यो घटनामा दोषी चाहिँ भारत र चीनबीच को बढी देख्नुहुन्छ तपाईँ?
उनीहरूको पालेर राख्नुहुन्छ सीमा विवाद, पाल्दाखेरि यस्तै बिचबिचमा घचम घच्चा हुने रहेछ, पटक पटक भइसक्यो।
दोषी त एउटा चाहिँ प्रतिशतकै हिसाबले पनि 50-50।
दोषी भन्ने हाम्रो काम होइन, त्यो नेपाल जस्तो न्युट्रल कन्ट्रीको मान्छेले भन्दैन। हामी यति भन्छौँ, we are neutral and non align between two big neighbours. हामी तिमीहरूको बिचको युद्ध चाहँदैनौँ। त्यो युद्ध भयो भने हामीलाई चिन्ता खराब हुन्छ। एउटा चाहिँ हाम्रो गोर्खाली मर्छ इन्डियामा काम गर्ने। दोस्रो कुरा के हुन्छ भन्दाखेरि युद्ध भयो भने सप्लाई डिस्टर्ब हुन्छ, त्यो पनि नर्थ साउथ दुवैतिरको सप्लाई डिस्टर्ब भयो भने हामीले सफर गर्नुपर्ने हुन्छ।
यो कालापानीबाट भारतीय सेना नहटेको अवस्थामा कुनै पनि दिन त्यहाँ पनि गलवान भ्यालीमा जस्तो धकेला धकेल हुन्छ।
धक्ला धक्ली हुन्छ हुने। त्यसैले नेपालको भूमि चीन र भारतको तसलको बनाउन हामी दिन चाहँदैनौँ। सेक्युरिटी चौकी भारतको हटाउ। हामी एउटा दुईटा कुरा एस्योर गर्छौँ दुवैलाई, हाम्रो भूमि तिमीहरूको विरुद्ध प्रयोग हुँदैन, तर we cannot be part of your security. तिम्रो मिलिट्री बेसलाई राखेर तिमीभन्दा शक्तिशाली चीनलाई चढाउन हामी चाहँदैनौँ। यसैले दुवैको भन्न सक्नु पर्यो।
त्यो कुरा चाहिँ भन्न सक्नुपर्छ नेपालले, होइन? अब भन्ने दिन आए, मुख खोल्ने भन्छ नि, होइन?
भन्न दिने आयो। एउटा अझ कुरा भन्छु, मिलिट्री डिप्लोमेसी पनि गर्नुपर्छ। म भने झगडा गर्न जाऊ आर्मीलाई भन्दिनँ, तर के भन्नु पर्यो भन्दाखेरि नाकाबन्दी लगाएको बेला हाम्रो कमान्डर इन चिफले इन्डिया गएर इन्डियन कमान्डर इन चिफलाई के भन्यो भन्दाखेरि मिलिटरीको परिवारले नुन मती तेल नपाएर हाका दुःख पायो, गोर्खालीहरू चाहिँ तिमीहरूको आर्मीमा काम गर्ने जवानको पनि परिवारलाई असर पर्यो, यसैले नाकाबन्दी हटाउनको लागि तपाईँको सुझाव दिनुहोस् भन्यो। इन्डियन कमान्डर इन चिफले मोदीलाई भनेर त्यहाँदेखि हटाउन लगायो। यो बाहिर पब्लिसिटी भएको कुरा होइन, तर it was fact भने अहिले पनि हामीले के भन्नु पर्यो भन्दाखेरि इन्डिया
पछि हाम्रो सैनिक नेतृत्व पनि यसमा चाहिँ अलिकति सरकारलाई सहयोगी रूपमा आउनुपर्छ अब, अथवा उसले पनि इन्डियालाई भन्न सक्नुपर्छ, भारतलाई।
आउनुपर्छ पर्छ। र अहिले के भन्न सक्नुपर्छ एउटा कुरा, मोदीजी नेपाल आएको बेला के पहिलोचोटि आएको बेलामा गोर्खालीको छातीमा कहिले चाहिँ नि के पिठोमा गोली लागेन, छाती थाप्यो र इन्डियाको भूमि रक्षा गर्नमा जहिले पनि योगदान गरेको छ भनेर खुब तारिफ गर्यो। त्यस्तो गोर्खालीको मातृभूमिलाई असुरक्षित बनाउनुहुन्छ। यसैले अब हाम्रो मिलिट्री डिप्लोमेसी भनेको के हो भन्दाखेरि कालापानी लिम्पिया झोराबाट इन्डियन फौज फर्क, होइन भने हामी गोर्खा भर्ती बन्द गर्छौँ र त्यो आर्मीलाई यहाँ ल्याएर हाम्रो आर्मीमा राख्छौँ भन्यो भने अनि इन्डिया ठाउँमा आउँछ। आफ्नो अपर ह्यान्ड भएको डिप्लोमेसी गर्नुपर्छ।
यहाँ अहिले हिरणलाल श्रेष्ठले सामरिक, कूटनीतिक र राजनीतिक ढङ्गको अलिकति व्याख्या गर्नुभयो।
हजुर
तपाईँ इतिहासको अन्वेषक पनि हुनुहुन्छ, गोर्खा भर्तीको बारेमा जानकार पनि हुनुहुन्छ।
हजुर।
अहिले सरकारले तपाईँलाई यो कालापानी, लिम्पियाधुरा, लिपुलेख क्षेत्रको जमिन नेपालको नक्सामा अङ्कित गरिसकेर संविधान संशोधन गरिएको परिप्रेक्ष्यमा तपाईँहरूलाई एउटा समिति पनि बनाएको छ। तपाईँको दृष्टिकोणमा चाहिँ के गर्नुपर्छ अब यो विषयमा?
पहिलो कुरो त अब मैले त पहिलेदेखि भनिआएको हो, हाम्रो दुईटा इन्डिया र नेपाल बिचमा मिलिट्री इन्गेजमेन्ट सम्भव हुँदैन, सम्भव छैन। हाम्रो पक्षबाट नै सम्भव छैन। यद्यपि नेसनल इस्यु आएपछि मान्छे रन्क्यो भने रगत दिन तयार हुन्छन्, तर नेपाल
म दुब्लो छु भनेर त्यो बलियाले कुटिरहँदा सहिरहन पनि त मिल्दैन नि, होइन?
त्यो सक्दैन, त्यस मिल्दैन पनि।
मिल्दैन पनि होला, होइन?
त्यसो हुनाले त्यो अवस्था आउन सक्छ नेसनल इस्युमा जहिले पनि। तर नेपालको जुन यो कल्चरल एउटा चाहिँ नि क्लोजनेस र चाहिँ नि साझापन भन्छौँ नि हामी, जुन सेयर गर्छौँ इन्डियासँग, त्यसले हामीलाई चाहिँ नि त्यस्तो कुरा गर्नलाई व्यवधान गर्छ। र पहिले इन्गेज भएको थियो भन्ने पनि त्यो धेरै पावरफुल्ली इन्गेजमेन्ट चाहिँ नि त्यो कोलोनियल टाइममा इम्पेरियल पावरलाई त्यो सँग इन्गेज भएको हो गोर्खा सैनिकहरू अक्टरलोनीको कुरा गर्यो भने। अब पछिल्लो समयमा हाम्रो पहिलेदेखिको मोडर्न नेपाल बन्ने क्रममा भएको डिप्लोमेटिक पोलिसी जुन थियो नीति अङ्ग्रेजसँगको विरोधको, त्यो परिवर्तन गर्ने क्रममा जङ्गबहादुरको रोल अलिकति फरक रह्यो होइन, सिपाही म्युटिनीको कुरा। अब इन्डियाको पक्षबाट त मिलिट्रीलाई अर्डर गरेर नेपालमा इन्डियाले हान्नै हुँदै हुँदैन नैतिक ग्राउन्डले। त्यही कुरा अस्ति चाहिँ नि
किनभने उनीहरूले हान्न त हामीलाई हान्न हाम्रै सैनिक हाम्रै चाहिँ नागरिकहरू चाहिँ आउनुपर्ने स्थिति छ।
हाम्रा गोर्खाली छन् पहिले कुरो एक प्र्याक्टिकल, अर्को कुरो हाम्रो जुन साझा संस्कृतिको चिज छ, बोर्डर ओपन छ, अब कल्चरल साझापन छ। अब त्यो जाइन्ट जुन हो दुईटा हाम्रा छिमेकी मध्ये इन्डिया हो, इन्डियाले मिलिट्री इन्गेजमेन्ट गर्ने निर्णय गर्नु भनेको विश्वमा चाहिँ सबभन्दा पतन हुने कुरा हो नैतिक। त्यसो हुनाले इन्डियाले त्यो गर्न सक्दैन भन्थे। अब बाटो बन्द भयो भन्ने परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट आयो नि एउटा, त्यो भन्नुहुन्छ नि 10,000 आर्मी चाहिँ नि रक्तपात भए पनि टेबलमा त बस्नै पर्छ, संसारमा त्यही छ देखिएको। इन्टरनली त्यो प्रब्लम यो हामीलाई भन्न मात्रै राजनाथजीको स्टेटमेन्ट होइन, उहाँ मान्छे एग्रेसिभ भइसक्यो नेपालको विरुद्धमा, यो कामै नगरेर India is not doing well भन्ने कुरा चाहिँ त्यहाँभित्र आइसक्यो। त्यो don't worry हामी नेपालमा आक्रमण गर्दैनौँ भन्ने बिन्ती गरेको त हो नि पब्लिकलाई, अब त्यो आइसक्यो त त्यहाँ। बट हाम्रो के कारणले यी कुराहरू भयो भने हाम्रो यस भारत चाहिँ नि पहिले पनि हाम्रा एजुकेसनल इन्स्टिट्युसनहरू खोल्दा हरेक मोडर्निटीको क्रममा युरोसेन्ट्रिक मोडर्निटी जुन प्रवेश गर्दा हाम्रो देशमा पुरानो संस्कृतिबाट नयाँमा प्रवेश गर्दा लिडरसिप चाहिँ नि भारत भयो के। त्यस्ता मामलामा पटना युनिभर्सिटीले त्रिभुवन विश्वविद्यालय बनायो, नापिका म्याप बनाइदिने उहाँहरू हुनुहुन्थ्यो, उहाँ हाम्रा नापिकालाई पढाउने गुरुहरू त्यहाँ थिए, अङ्ग्रेजदेखि नै त्यो भयो। अनि त्योमा रिलाइ गऱ्यौँ हामीले, रिलाइ गर्दै जाँदा बिट्रेयल भयो हामी माथि कहिलेकाहीँ, किनभने हामी त म्यापै बनाइदिन्थ्यौँ पहिले पहिले त। अब बनाउने पनि 32 सालमा बनाउने पनि उहाँहरूकै प्रोडक्ट भयो के।
भनेपछि उहाँहरू
अनि डिफिकल्ट क्यों लेते हैं भाइ साहब, अब ये हम बना देते हैं भन्ने, अनि त्यसपछि चेलाहरू हुन्छन् अनि होला उनीहरूले बनाएको।
भनेपछि हाम्रा यस अगाडिका हाम्रा अगुवा अग्रजहरूले राष्ट्रिय हितलाई संरक्षण सम्वर्धन गर्न सक्नु भएन।
हाम्रो एजुकेसनल स्ट्याटस त्यो रूपमा थिएन,
उहाँको प्रति भारतको हामीमाथि प्रतिछाया रह्यो।
त्यस्तो थियो। ब्रिटिसले कालमा पनि भयो त्यो, उनीहरूले गर्नु खोजे, त्यही लेगेसी चाहिँ ठ्याक्कै ये तो ब्रिटिशों ने किया था वही तो कर रहा हूँ भनिँदै रहन्छन् उनीहरू बारे।
हजुर,
तर प्लिज पज फर वाइल, अनि ब्रिटिशों ने क्या क्या किया, have you gone through all? ब्रिटिशोंले अब कहिले चाहिँ नि कालापानी उतापट्टि भएको म्याप पनि बनाइदिएको छ, अब तपाईँको चाहिँ लाङपाई पासलाई लिम्पिया धुरा बनाइदिएको छ, कहिले त्यो भाषा बुझ्छन् यो तपाईँको लाम्पाई ला या लाम्पाई धुरा, धुरा भनेको डाँडा हो, ला भनेको भन्ज्याङ, त्यो चाहिँ नि ला भनेको टिबेटियन, हामी भन्ज्याङ भन्छौँ पास हो।
लाङपाई पास भनेको चाहिँ यो त्यहाँको तपाईँ यसको अन्वेषक पनि हुनुहुन्छ, अलिकता भनिदिनु न मलाई।
त्यो चाहिँ नि लिम्पिया भन्दा त के हुन्छ नि ओलम्पिया जस्तो, उहाँ ग्रिक रोमनको नाम जस्तो भयो नि त, त्यस्ता नाम त हाम्रो डाँडाका हुँदैन। लमजुङ भनेको लामगी जोङ हो, त्यो टिबेटियन नाम हो। अब त्यो चाहिँ नि अहिले तपाईँले हामीले गारवाङ भ्याली पनि अब त्यो एटोमोलोजिकली अर्को नाउँ हुनसक्छ, त्यहाँ हेर्नुपर्छ, सुन्दा त्यस्तो लाग्छ गालवाङ हो कि गारवाङ हो कि, अर्थ आउँछ नि त हरेक कुराको। हिरण्यको नाउँ के हो भन्ने जस्तै रमेशको नाउँ आउने जस्तै हरेक नाउँहरू हुन्छन्। अब अङ्ग्रेजले शासन गर्यो युगसम्म उनीहरूले नाउँ बिगारिदिन्छन्। भुटान त भुटान भयो, BHOOTAN भयो, होइन भयो कि भएन? अब हिन्दुस्तानको कुरा अर्कै छ, फेरि इन्डिया भएर आएर बसिरहेछ। त्यसो हुनाले त्यो लाङपाई पनि होइन, यसमा धेरै लिम्पिया धुरा, धुरा चाहिँ नि सेन्ट्रल एसियन ल्याङ्ग्वेजबाट हामी कहाँ एडप्ट भएको डडेल धुरा पनि भन्छ, त्यसको भाषाको उत्पत्ति उतै हो। जसरी तीको हो, ती भनेको छ नि हाम्रो, ती हामी कहाँ दी भएर बसेको छ, रामदी, ग्यादी, मर्स्याङदी, दरौदी, ती हो सेन्ट्रल एसियन। त्यहाँसम्म सेन्ट्रल एसियनै युज गर्दा ती भयो।
पछि त्यो कुटी पनि
कुटी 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 कु भनेको कालो सेन्ट्रल एसियन, ती भनेको पनि कालो के अरे नदी खोला, ठुलो खोलाको भोल्युम अफ वाटरलाई ती भन्छ।
रिभर
त्यो कुटी भन्नेले नै हाम्रो चाहिँ कालापानीको मुहान चाहिँ त्यहाँ हो भन्ने प्रश्न पार्छ महाकालीको मुहान भन्ने।
काला पानी भनेको त्यो मात्रै थियो, काला पानी भनेको सभ्यता हो, त्यो गाउँ हुनुपर्छ त्यहाँ। कालापानीतिर जाने भन्यो भने कुती पुगेन भने त्यो अर्थ भएन। त्यही खोला आएपछि कालो पानी जोडिन्छ जब उताबाट लिम्पियाबाट आउने, अब त्यो कालो पानी भन्नै पर्यो त्यो सबैले। अनि मेजर खोला कालो पानी भनेपछि त्यो स्वाइँ उहाँ भिरसम्म डाँडोसम्म कालो पानी भनियो। अब कुती याङती भन्थे उनीहरू त, कुती भन्थे त्यहाँनिर ठाडो खोलालाई, कुती जोडिएर फैलेपछि याङती, याङती चाहिँ टिबेटन हो, याङ भनेको फैलेको। अब दुईवटा खोला जोडेपछि तिनवटा खोला जोडेपछि फैलिन्छ, त्यो त्यहाँ बगर बन्छ। अब कुती याङती त्यो, तर एउटै खोलाको दुईटा नाम, स्थानीय नाम र ब्रडर कन्टिनेन्टल नाम, संस्कृतको हो नि त त्यो त काली भन्ने त होइन। अब काला पानी भने चाहिँ नि इन्डियन टाइपको हो त्यो अर्थ, काला पानी ब्ल्याक वाटर हो त्यो चाहिँ नि। अब उहाँ मिनरल केही होला त्यहाँ देखिन्छ नि, कुनै कुनै चाहिँ नि हिउँको जस्तो पानी देखिन्छ, कुनै दुध कोसी दुध जस्तो देखिन्छ, सुन कोसी भने जस्तै काला पानी। काला पानी त त्यो मात्रै छ नि त त्यहाँ। अनि कुती गाउँको अर्थ काला पानी हो नि त। कुती भन्ने गाउँ छ नि, त्यसको हिन्दीमा अनुवाद गर्दा के हुन्छ? काला पानी हुन्छ। तर खाली चौर जसको खायाङती हो, खायाङती भनेको फेरि के हो? उताबाट आएर खोलो, न्यारो खोलो अलिकति खुला हुन्छ, चौरले ओपन माउथ।
उसले खा याङटीलाई चाहिँ कालापानी बना चाहिँ
खायाङतीलाई चाहिँ नि, खायाङतीलाई तपाईँको लिपु खोला भनियो नेपाली नाउँमा, नेपाली स्थानीय नाउँमा। लिपु खोलाको उहाँहरू लोकलले के भन्नुहुन्छ? खायाङती भन्छन्। खायाङती भनेको अर्थ कसरी गर्न सकिन्छ भने खा भनेको मुख हो, मुख चाहिँ खोलाको न्यारो चिज चाहिँ त्यो चौरले गर्दा ओपन हुन्छ त्यहाँनिर, अनि फिजारी जस्तो हुन्छ। अनि खायाङती भयो, अब याङ त फैलेकै हो अघि भनिसकेँ। अब खा चाहिँ मुख जस्तो देखिने, किनभने माथि न्यारो भएर आउँछ, त्यहाँ चौर ठुलो छ, अनि त्यो चौर हो। अब चौर नाउँ छैन चौरको, अब खायाङती नै चौर हो त्यो। अब खायाङती चौर पुरानो म्यापमा हेर्न जानुहोस् त कहीँ काला पानी भनेर त्यो ठाउँलाई लेखेको छ, काला पानी उतापट्टि छ, यो त्यो म्यापमै छ त्यो काला पानी उता। अनि तपाईँको चाहिँ नि 1911
जुन कुटी हो त्यसलाई कालापानी
कुटी छैन भने, कुटी खोलो छैन भने त्यो काला पानी हुँदै हुँदैन, काली नदी पनि हुँदैन। अब एउटा 1911 को गजेट भेटेँ मैले, इन्डियन गजेट, गजेटियर अफ यो चाहिँ के भन्छ भने त्यसलाई gazetteer of the United Provinces of Agra and Oudh Almora section भन्ने छ, अल्मोरा गजेटियर भन्छ सर्टमा। त्यो 35 भोल्युम अफ राजपत्र इन्डियाको हो, 35 भोल्युम। त्यसको 4 पेज पल्टाएर हेर्नुहोस्, त्यो चाहिँ आर्काइभमा छ, न उहाँहरू हेर्नुहुन्छ न हामी हेर्छौँ। त्यहाँ के छ भने सेन्टेन्स है त्यहाँ भनेको, the Kali on the east has its true source. True source, true source किन भनिन्छ? You have to compare. अब अलि रिलेटिभ सोर्सहरू हुन्छ नि त, ट्रु सोर्स चाहिँ true source in the Kuti. Kuti खोलो आएपछि काली भयो भन्नु नाउँ भइसक्यो। अब त्यो काली चाहिँ सुतेर उताबाट पर आएपछि त्यसले नाउँ कहाँ परसम्म जान्छ, लिम्पियाधुरासम्म, किनभने त्यो त्यहाँबाट एउटा खोला आइरहेछ। अब त्यसपछि के हुन्छ, अनि त्यसको कोर्स कसरी छ भने that flows from easterly course भन्छ, ए साउथ इस्ट भएर जान्छ, इस्ट साउथ भएर। अनि अब त्यो लिपु त त्यसरी जाँदैन नि त, यो त वेस्टर्ली कोर्स छ, ऊ पहाडकोटबाट आउँदा लिपु खोला जुन छ वेस्टर्ली कोर्स हुन्छ। अहिले उहाँहरूले भन्नुभएको त्यो सानो तिल्सीको चाहिँ नि जुन नक्कली कुरा छ, त्यो नक्कली त झन् नर्थ जान्छ, नर्थ वेस्ट भएर जान्छ। अब त्यो यहाँ उहाँहरूको आफ्नै गजेट पढ्नुहोस् भन्नु पऱ्यो, गजेट पढ्नुहोस्, त्यो पनि के छ, गजेट पनि विभिन्न।
भनेपछि तथ्य र प्रमाणका आधारले त्यो सेक्टरमा भारतीय सैनिक बसेको छ, त्यहाँको अहिले एकैछिनमा हिँड्नुपर्ने अवस्था हो।
अब यो हो नि, अहिले हेर्नुहोस् न, यो अहिले मैले भने यति पिक्चरमा छ, यो पिक्चरमा छ। यो पिक्चर के हुन्छ भने यहाँ चाहिँ नि लिम्पियाधुरा छ, यसरी खोला आउँछ, यो ठाडो चाहिँ नि कुती हो।
तपाईँको तथ्यले
कुती आएपछि यहाँ आएपछि यो काली हुनै पर्यो। अब काली भयो, कालो नदी, कालो पानी जोडियो, काली भयो। अब कुती याङती भन्छन् उनीहरूले, यहाँदेखि त्यो कालो पानी यहाँ जोडिएपछि ठुलो फिजियो। अब यो माथि नैसम्म उनीहरूले त्यो भन्ने भयो, नाउँ छैन त्यहाँ। त्यसो हुनाले मेजर नदीले कुती याङती भने। अब काला पानी चाहिँ भ्याली मेरो बुझाइमा र पहिलेका म्यापमा काला पानी भनेको कुती गाउँसहित त्यो चाहिँ नि सभ्यता जुन छ त्यो छाङ्रू भन्दा पनि छाङ्रुदेखि नै छाङ्रू हो परे त्यो चाहिँ नि परे।
छाङ्रुदेखि त्यहाँ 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 पहिला 12 गाउँ थिए, सुगौली सन्धिपछि 6 गाउँ भारततर्फ परे, 6 गाउँ चाहिँ तपाईँको नेपालतर्फ रहे।
गारब्याङको त फेरि कथा अर्कै रहेछ, अहिले नै हामीलाई थाहा भयो। गारब्याङका मान्छे मुखिया रतन बुढा आदि चाहिँ नि यहाँ के के छन् त्यो नाउँ सहित डकुमेन्ट के आयो, चन्द्र शमशेरसँग बिन्तीपत्र आएछन्, बिन्तीपत्र हाल्न हामीलाई अन्याय भयो महाराज भनेर।
भनेपछि अहिले तपाईँ त्यो समितिमा हुनुहुन्छ, हामीले हाम्रो त्यो भूभागमा भारतीयले अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ, हामीले दर्जनौँ सयौँ प्रमाणहरू हामीसँग छन्।
यस
मैले किन जोडिराखेँ भने तपाईँ त ब्रिटिस लाइब्रेरीमा बसेर लामो समय अध्ययन पनि गर्नुभयो, हाम्रा धेरै प्रमाणहरू
कम उहाँहरूले डकुमेन्ट पढ्न आफूले पढ्न नसक्ने भएपछि कम्पिटिसनबाट चाहिँ नि मलाई छानेर उहाँ लगेपछि मैले I work for 7 years तथ्यपूर्ण किन नहेर्ने?
त्यो तथ्यहरू त भेट्नुभयो नि तपाईँले पनि, होइन?
त्यहाँ यी म्यापहरूमा हाम्रा किताब छाप्ने मित्रहरूलाई पनि घुमाएर हिँड्थेँ म, त्यहाँ म्यापहरू देखाउँथेँ। अब बुद्धिनारायणजी भनौँ अथवा परराष्ट्रका साथीहरू भनौँ, अब त छतकुली आदि त्यो जम्मै ग्रुप एन्ड ग्रुप आउँथेँ। म त 7 वर्ष बसेँ नि। त्यो मात्रै होइन, रोयल एसियाटिक सोसाइटीको चाहिँ आर्काइभ पनि खोलेर त्यो एरेन्ज गरिदिएको हो मैले क्याटलग। अब त्यति बेला त्यो फेरि ब्राइन हडसनको काम गर्ने भने ब्राइन हडसन को थियो? कुमाउको इमिडिएटली आफ्टर 6 त्यो चाहिँ नि सुगौलीको ट्रिटीपछि तपाईँको चाहिँ 19मा गएर कुमाउको डेपुटी गभर्नर भएर बस्यो।
18मा त हाम्रो, 16मा त हाम्रो चाहिँ नि 1816मा सन्धि भयो, 19मा त ब्रायन हडसन त्यहाँ डेपुटी भए। अब त्यसपछि 20 हुँदा त ऊ चाहिँ यहाँ काठमाडौँमा पोस्टिङ भयो, एसिस्टेन्ट एम्बासडर भएर रेजिडेन्ट, अनि he became ambassador. यहाँ चाहिँ तपाईँको 20देखि बिचमा 1-1.5 वर्ष ग्याप बाहेक तपाईँको चाहिँ त्यसको डकुमेन्ट पक्का
मैले आज यो तपाईँसँग किन जोडेँ, तपाईँ अन्तर्राष्ट्रिय रूपमा पनि जोडिँदै जोडिँदै आउनुभयो। अहिले मैले यहाँ जोड्न आज खोजिरहेको छु के छ भने हाम्रो भूमिमा भारतले अतिक्रमण गरेर बसेको छ र हाम्रो भूमिसँगै जोडिएको जोडिएको जस्तो अर्को ठाउँमा अहिले चीन र भारतबीच चाहिँ हिंसात्मक झडप भइसकेको छ।
हो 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 हो
र अब तपाईँ एउटा इतिहास यति लामो समयदेखि अन्वेषण गरिरहनु भएको छ, अब त्यहाँ हाम्रा तथ्य ऊ यहाँ बसिराखेको छ, किन बसिराखेको छ यो?
हजुर हो। अघि तपाईँहरूको हिरणलालजीसँग कुरा हुँदा पनि त्यो कुरा आयो। म के भन्छु भने अब कसरी दिएको रहेछ र किन बसिरहेछ भन्ने कुरामा कसरी दिएको चाहिँ मेरो व्याख्या चाहिँ के छ भने उहाँहरू मार्च गरेर मिलिट्री एक्सर्साइज गर्दै आएको त होइन, त्यो त होइन नि। एउटा एस्युम्सन के छ भने 17 भन्छु, उहाँ 18 भन्नुहुन्छ, कसैले 19 भन्छन्। 17 पोस्ट भएर त्यो मुस्ताङमा लोमन्थाङमा राख्ने भनेको थियो, त्यो चाहिँ छुक्साङमा मात्रै राख्यो पहिले, पछि गएर सर्यो। अनि कोही कोहीले लेख्नेले दुईटा लेखिदिए। हाम्रो सङ्खुवासभामा पनि त्यही छ, चेपुवामा राख्ने किमाथाङका भनेको थियो पहिले, अलि अप्ठ्यारो भयो, चेपुवामा राखे, चेपुवाबाट पछि किमाथाङकै सार्यो, तर दुइटै नाम काउन्ट गर्दिनँ, कहिले 19 हो कहिले त्यो हो। अब तर हुन चाहिँ के भने अहिलेको टिङ्कर भ्यालीभन्दा अलिक माथि टिङ्कर भन्ज्याङमा, टिङ्कर भ्याली भनेको त बस्ती नै छ अहिले, टिङ्करभन्दा अलिक माथि कतैतिर एलुफ ठाउँमा मिलिट्री राख्यो। यो पोस्टमध्ये जति 18 वर्ष 17वटा जेसुकै होस्, त्यो 17 छ भने 16वटा फिर्ता भए, 17औँ एउटा बाँकी रह्यो त्यहाँ, त्यो बाँकी चाहिँ टिङ्करमै थियो। अब त्यो पछि चाहिँ सुटुक्क तैचुप मैचुपको कारण देखाएर थाहा नभए होइन, नेपालीले थाहा पाएन, इन्डियन आएर सुटुक्क चाहिँ नि मुसो आए जस्तो बस्यो भने त्यो होइन, त्यो हुन सक्दैन। त्यो सबैतिर थाहा पाउने, त्यहाँनिर थाहा नपाउनु हुँदैन। त्यो अझ चाइनिजहरू त्यहाँ त्यो डाँडा कटेर धुरा कटेर यता आइसकेका थिए चाइनिज, इन्डियालाई छटपटी भइसकेको थियो। त्यसो हुनाले महाराजलाई तपाईँलाई चिनको त्यो सडक खन्न दिन्छु बरु कोदारी, ती यी फिर्ता गर्ने तपाईँलाई औडा छन्, राति निन्द्रा लाग्दैन, चाइनिजले पिरोलिरहेको छ, ती पनि नचाहिएका ठाउँबाट म झिकिदिउँला। तर एउटा हाम्रो त्यो सुराकी अघि भन्नु सुराकी त्यो चाहिँ नि चिनहरूको एक्टिभिटिज वाच गर्ने एउटा चाहिँ हामीलाई दिनु पर्यो। एक अर्को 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 प्लस महाराजलाई अर्को पनि छ नि, बिपी चाहिँ त्यति बेला थुनिएको छ, बिपीलाई चाहिँ नि थुनेरै राखिसक्यो, हामी चुप लागौँला इन्डियाले भनिदिएको हुनुपर्छ ठुलै त्यो नेगोसिएसन, तर लिखित रूपमा होइन।
भनेर त्यति बेला भने
अनि त्यसमा के हुन्छ त्यो कान फुकेर अब विश्वबन्धुले चिठी पठाएको छ भने पठाएको हुनसक्छ, चिठी प्राइभेट, अब my friend भनेर लेख्थे अरे भनेर, अब my friend महाराजा महेन्द्र भनेर लेख्यो होला, चिठी पाइयो भने त गजबै हो त्यो, त्यसले पनि खासै फरक त पार्दैन।
यसो कान फुकेर होइन,
चिठी लेख्थ्यो, फोन गरे पठाए, मेसेन्जर पठाए, चिठी लेखे, कुनै माध्यम लेखे, तर तपाईँले पाउनुभयो काला पानी मैले दिएँ भनेर चाहिँ लेखेर दिएन नि महेन्द्रले। बस्नुहोस् म मेरो जनतालाई पनि भन्दिनँ, तपाईँ पनि हल्ला नगर्नु होला, चाइनिजले थाहा पाउँछ, मान्छे कोही पुग्दैनन् चाइनिज उतापट्टितिर।
त्यहाँ हतपत मान्छे पनि पुग्दैन,
तर इम्पोर्टेन्ट कुरा के छ भने अहिले हामीले डिल नगरेको कुरा, हाइलाइट नगरेको कुरा इम्पोर्टेन्ट र लज्जास्पद हुने भारतीय मित्रहरूलाई लज्जा भएको हामीलाई मन त पर्दैन नि, पर्दैन, पर्नु हुँदैन नि।
पर्दैन।
त्यो लज्जास्पद कुरा चाहिँ के छ भने 17 वर्षसम्म मिलिट्री त्यहाँ बस्यो, उनीहरू चाहिँ चौरमै खेलेर परेड गरेर बसिरहेछन्। हाम्रो चाहिँ नि हाम्रा ती कुती याङतीका सबै गाउँले हामीलाई ट्याक्स बुझाइरहेछन्, ल्यान्ड ट्याक्स। भूमि कसको, भूमि कसको? अब ल्याउनुहोस् न त डकुमेन्ट भएपछि हामी खातका खात डकुमेन्ट लगिदिने अवस्थामा छौँ अहिले। ओरिजिनल ट्याक्स बुझाएका मुखियाका नाउँ छन्, ट्याक्स उठाएर ल्याउने। यहाँ मात्रै होइन, डोटीमा बुझाए, बैतडीमा बुझाए, पहिले कुमाउँमा बुझाउँथे, मान्छे उही थियो, वंशा त हाम्रै हो नि त। अनि त्यो वंशा सरेर आयो त्यहीँ बुझाए, बैतडी सदरमुकाम मेन भयो त्यो स्टेसन बैतडीमा बुझाए, त्यसपछि सरेर जिल्ला भयो जिल्लैमा बुझाए, यहाँ चाहिँ नि काठमाडौँमा आएर समेत डकुमेन्ट बुझाए ती मुखियाहरूले। त्यो अहिले 2035 साल होइन 37 38सम्मको चाहिँ लगत हामीसँग छ।
तपाईँ कति डकुमेन्ट पनि सङ्कलन गरेको छु बुझाएँ भन्ने कुरा सुनेको थिएँ, कति बुझाउनु भयो सरकारलाई तपाईँले यो विषय?
ए सरकारलाई चाहिँ यस्तो, त्यो चाहिँ त्यति बेरको वार टाइमको एभ्री डे करेस्पोन्डेन्स हुन्छ नि, त्यसमा चाहिँ नि 1700 चाहिँ नि मेटेरियल्स, त्यो चाहिँ त्यति बेर उर्दूबाट पनि ट्रान्सलेट गरिएका ती आर्काइभल मेटेरियल मैले विथ my sincerity सरकार सफल होस् भनेर मैले यो फर्मेसन हुनुभन्दा अगाडि हो, यो अलिक एक हप्ता अगाडि मैले उहाँहरूलाई लगेर त्यो भोलिमै बुझाइदिएँ।
हजुर।
त्यो चाहिँ नि नापीमा चाहिँ नि अभिलेखालयमा अहिले राखिएको छ।
अब फेरि म यता आएँ, यो कालापानीसँग जोडेर लद्दाखको गलवानमा जुन भइरहेको घटनालाई जुन राजनीतिक रूपमा, कूटनीतिक रूपमा र सैनिक रूपमा चाहिँ हामीले कसरी लिनुपर्छ?
कुरा के हो भन्दाखेरि त्यो कालापानी भन्नुहोस्, गरवान भन्नुहोस्, यो इन्डियाले मिलिट्री बेस बनायो र 62मा चाहिँ यो त्यहाँ आएर बस्यो। 60sमा मातृकाले ल्याएर राख्यो। कृष्णनिधि विष्ट प्राइम मिनिस्टर भएको बेला 69मा अरू ठाउँबाट हटायो, 1969मा त्यहाँबाट चाहिँ हटेन र चाहिँ अझ तुरतुरे नदी नक्कली बनाएर यही नै चाहिँ काली नदी हो को मुहान भनेर बस्यो।
26 सालमा हजुर।
लाल पूर्जा हामीसँग छ, त्यो हो सुगौली सन्धिको धारा 5।
भनेपछि
त्यो अघि अब त्यो सबै उहाँहरू जस्तो सबैसँग त्यो प्रमाण सङ्कलन गरिकन वार्ता किन गर्न अहिले उनीहरूले के गर्छ भन्दाखेरि डिले र डिनाइ गर्ने। डिले किन गर्ने? बसेपछि त नेपालले प्रमाण गर्छ, उसँग बर्मिचा बाहेक छैन।
त छोड्नु पर्यो।
यसैले उसको ट्याक्टिस भनेको डिले र डिनाइ गर्ने। नेपालले नक्सा निकालेपछि अब डिनाइ गर्न नमिल्ने, नेपालले एसर्टिभ भएर आयो र यसले गर्दा के भयो भन्दाखेरि एउटा इन्डियन ट्याक्टिस फेल खायो, डिभाइड र डाइभर्ट गर्ने, एक भएर पास गरिदियो। अब त्यसको इन्टरनल इम्प्लिकेसन के पर्यो भन्दाखेरि कुनै पनि सकेन
सरिता गिरीहरू उत्पादन गर्न खोजिएको थियो तर त्यो दर्जै हुन सकेन। त्यहाँ पनि एउटा ऐतिहासिक कदम भयो त्यो।
अघि। यसैले नेपाललाई अहिलेसम्म नेताहरू पार्टीहरूलाई झगडा गरिकन त्यहाँ चाहिँ अखडा कन्टिन्यू गरे, त्यो चाहिँ यसपालि फेल भयो। र यसको नक्सा चाहिँ संसदबाट अनुमोदन गराएपछि के भयो त भन्दाखेरि त्यो नक्साको अथेन्टिसिटी भयो। गभर्मेन्टको नक्सा मात्र भएन, स्टेटको सबै अङ्ग त्यसले अनुमोदन गरे नक्सा भयो र त्यो अथेन्टिक नक्सा भइसकेपछि अब चाहिँ नि के भयो भन्दाखेरि अब डाइल्युट गर्न नसक्ने, डिसमिस गर्न नसक्ने अवस्था आयो। उनीहरूले सोच्दै नसोचेको नेपालले नक्सा निकाल्छ भनेर, उसले निकाल्न हुने, नेपालले निकाल्न नहुने, निकाल्नै पर्थ्यो, निकाल्यो, बेस भयो। यसैले अब राइट टाइम प्रेसर पर्यो र यो गर्लाङ भ्यालीको द्वन्द्वले
उनीहरू थप रक्षात्मक भएका छन् यो यहाँबाट।
इन्डिया हो यस रक्षात्मक
भनेपछि अब युद्ध भएको कुरालाई सकारात्मक त भन्न हुन्न, तर त्यहाँ भएको घटनाले हामीलाई फाइदा पुगेको अवस्था हो अहिले।
छैन। अब त्यस्तरी त डाइरेक्ट नभन्नुहोस्, कुटनीतिक भाषा हुँदैन। के कुरा भन्न सकिन्छ भन्दाखेरि चाइना र इन्डियाको सीमा नसुल्झिएको, बिचबिचमा घच्चमघच्चा परेको, यसपालि चाहिँ मारै खाएको अवस्था पर्यो। यसले गर्दाखेरि के कुरा स्थापित भयो भन्दाखेरि नेपाल मात्र एक्लो छैन। अब हेर्नुहोस् न, अस्ति यो दुईटा ट्रेन आयो 10 दिन अगाडि, कि सियानबाट र अर्को ठाउँबाट ब्यानर राख्यो, नेपाल जाने सामान बोकेर जाने ट्रेन भनेर। दिल्लीमा चाहिँ नि नाकाबन्दी फेरि लगाउँछ नेपालमाथि नक्सा निकालेपछि भन्ने थियो। चाइनिज त्यो स्मेल गरेपछि के गर्यो भन्दाखेरि साइनबोर्ड राखेर दुईटा ट्रेन नेपाल जाने ट्रेन सामान बोकेर भनेर त्यो देखायो। त्यो मुखले नबोलिकन पहिलेको नाकाबन्दीले ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट भयो, प्रोटोकलमा साइन भयो। अब फेरि लगायो भने त्यो प्रोटोकलमा हामीले लागू गरिसक्यौँ, sea port dry port you can use नेपालले र सप्लाई हुन्छ भनेर त्यो त डिप्लोमेटिक सपोर्ट दिया हो नि। सिभिलियन प्लेनले मात्र औषधि लिएर आए भए हुन्थ्यो नि, नेपालको आर्मीलाई चाइनिज आर्मीको प्लेन आएर यहाँ चाहिँ सबै सामान दिन्छ, त्यो पनि सिग्निफिकेन्ट छ। How China is supporting by gesture, मुखले भन्दैन, चाइनिजले चाहिँ त्यो के कामले देखाउँछ, इन्डियनले मुखले हल्ला गर्छ। इन्डियन मिडिया भने त त्यो चाइना फोबिया भएको हल्ला गर्ने।
होइन, हामीले त नेपाल त चाइनाको छत्र छामै गयो भनिसकेका छन् नि उनीहरूले त, होइन?
अब तर त्यो चाहिँ हामी इन्डियाभन्दा शक्तिशाली चाइना छ, किनकि चाइना अमेरिकासँग कम्पिटिसन गर्छ, ब्यालेन्स अफ पावर उसैको अन्तर्गत छ, अप्पर ह्यान्ड हुन्छ। तर नेपालले जति शक्तिशाली चाइना भए पनि, फर्स्टै पावर भए पनि हामी चाइनाको पछि लागेर इन्डियाको विरोधमा जाँदैनौँ, इन्डियाको पछि लागेर चाइनाको विरोधमा जाँदैनौँ। यो
तर हामीले चाहिँ यो सन्दर्भलाई जोडेर के चाहिँ भन्नु पर्यो भने तपाईँसँग हामी राम्रो सम्बन्ध हो, तपाईँहरू हाम्रा बराबर छिमेकी हौँ, तर हाम्रा भूमिबाट चाहिँ कृपया तपाईँहरू चाहिँ अहिले हिँडिदिनुहोस् चाहिँ भन्नु पर्यो, होइन?
त्यहाँबाट नहटायो भने हो दुईटा कारणले, एउटा चाहिँ नि त्यो हाम्रो भूमि हो, हामीलाई फर्काउनु पर्यो। दोस्रो, त्यो ठाउँमा इन्डियन आर्मी याखी छाड्नु भनेको चाइनाको विरुद्ध मिलिटरी बेसलाई कन्टिन्यू गर्न दिनु हो।
त्यो एन्टी चाइना एक्टिभिटी हुन्छ नेपालको।
भनेपछि कुनै पनि बेला
नेपालले नन अलाइन कन्ट्रीले ब्यालेन्स दुईटा छिमेकीको बिचमा गर्न नसकेका हुन्छ, यसैले त्यहाँबाट हटाउनु
त्यहाँ भारतीय सैनिक बस्दा त कुनै पनि बेला गलवान भ्यालीमा भए जस्तो झडप त त्यहाँ पनि हुनसक्छ,
सक्छ। किन भन्दाखेरि त्यो त मिलिट्रीले अकुपाई गरेर बसेको, उसीले बाटो बनाएको, उसीले चाहिँ कोरोनाको बेला पनि उद्घाटन गरेको, त्यो त डाइरेक्टेड एगेन्स्ट चाइना। यसैले लिपुलेक एरिया भनेको चाइनालाई हेट गर्ने इन्डियाले ठाउँ। म कहिलेकाहीँ लभ पनि गर्छ, त्यो लिपुलेकको एग्रिमेन्ट हामीले नसोधिकन गऱ्यो नि। अब त्यसैले हामीले के गर्नु पर्यो त भन्दाखेरि, तर नेपालले प्रोटेस्ट गर्ने बित्तिकै अहिले पनि मैले भने 4 किलोमिटर त्यो बाटो जोडिएको छैन इन्डियाको लिपुलेकमा। किन भन्दाखेरि नेपालको सेन्सिटिभिटी बुझेर चाइनाले त्यो बाटो बनाउनु दिएको छैन, बरु हामीले बनाउनु जानु पर्यो, हाम्रो चाहिँ नि आर्मी त्यहाँ राख्नु पर्यो। र अनि यहाँ मान्छेले के भन्छ, इन्डियनको आर्मीसँग हामी सक्दैनौँ, त्यसैले चाहिँ ऊ नगरौँ भन्छ। ठिक छ, मुठभेडमा नजाउँ हामी, तर एक वर्ष सम्पूर्ण नेपाली युवकलाई स्कुल पास गर्ने बित्तिकै एक वर्ष कम्पलसरी मिलिट्री ट्रेनिङ दिउँ, इजरायल जस्तो, स्विडेन जस्तो, क्युबा जस्तो, भियतनाम जस्तो, कसैले पराजित गर्न नसक्ने अनुशासित युवा।
खबरदार त गर्नु पर्यो नि होइन?
हामीले आफूलाई सक्षम बनाउने, राजनीतिक रूपले दृढ बनाउने, देशभित्र एकता डरो बनाउने र चाहिँ कसैले पराजित गर्न नसक्ने नागरिक बनाउने। र हाम्रो पुर्खा यति दूरदर्शी, मेचीदेखि महाकालीसम्म दुईटा देशको सीमा छुट्याउनुलाई 10 गजा बनायो, 10 गज खाली ठाउँ ठाउँमा मिच्या छ। त्यसैले रिभाइभ 10 गजा, 10 गजालाई पुनर्स्थापना गर, त्यो 10 गजा खाली नै राखौँ, फुल रोपौँ, दुईटा मित्र गएर गफ गर्ने कुरा बनाऊ।
भनेपछि अहिले तपाईँले भने चाहिँ के छ भने यो कालापानीको सन्दर्भमा जोडेर हामीले अरू सीमाका लागि पनि आधिकारिक बनाएर राख्नुपर्छ, हामीले अद्यावधिक गरेर।
अब यो यसपालिको कोरोनाले तराईवासीले भन्न थाल्यो कि तारबार लाउनु पर्यो, निश्चित ठाउँबाट मात्र आउने, नभए चाहिँ नि हामीलाई रोग सार्ने नि।
ल म आएँ एक मिनट।
हामीले चाहिँ ज्वाइँ पाले जस्तो इन्डियनलाई पाल्यौँ राख्यौँ, किनकि दुईटा प्रधानमन्त्रीले फोनबाट कुरा गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा राख्ने, औषधि उपचार गर्ने भन्थ्यो। उताबाट चाहिँ ट्रेन खोल्ने बित्तिकै ल्याएर बोर्डरमा छोडिदियो। हामी कहाँ भर भर त्यो आएपछि त आयो। यसैले बोर्डर रेगुलेट गर्नुपर्छ भन्ने तराईवासीले भन्न थालेको छ। देश भनेको तराईवासीको पनि हो, मधेसको पनि, हिमालको हो। हामी एक भएर अहिले संसदमा देखिएको स्पिरिटलाई कन्टिन्यू गऱ्यौँ। एकचोटि उठाउने फेरि सुतेर बस्ने, त्यो नगरिकन समस्या नसुध्रिएसम्म लागि पर्नुपर्छ। र नेपालले इन्डियालाई उहाँले भने जस्तो सांस्कृतिक र आध्यात्मिक सम्बन्ध भएको देशले हेला गर्न सक्दैन।
अनि विषय
र म बधाई दिन पनि चाहन्छु, हिजो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको 2 वर्षको लागि इन्डिया निर्वाचित भयो, नेपाल समेतको सभापतिले। म इन्डियालाई बधाई दिन्छु। अब जिम्मेवार भयो इन्डिया बढी, यसैले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य भएपछि संयुक्त राष्ट्रसङ्घका देशहरूको सीमा अतिक्रमण गर्नु हुँदैन, फर्कनुपर्छ, तिमीहरूको ड्युटी त्यो आयो भन्नु पर्यो, त्यो जिम्मेवारी पनि त आयो यो सपोर्ट गर्दाखेरि भन्नु पर्यो। र फेरि नक्सा उपसमिति भन्ने सुरक्षा परिषदमा छ, नेपालले आफ्नो नक्सा त्यहाँ दर्ता गर्नु ल्याउनु पर्यो र संसार डिप्लोमेटिक रिलेसन भएको सबै देशलाई त्यो नक्सा बाँड्नु पर्यो। रगत बगाएर हाम्रो पुर्खाले रक्षा गरेको सिमाना उसका उत्तराधिकारी हामीले रक्षा गर्नै पर्छ। त्यसको लागि स्टेप राइट ठाउँमा गएको छ अहिले नक्सा निकाल्ने गरिकन।
तपाईँको यो ऐतिहासिकता र सांस्कृतिक रूपले पनि अघि धेरै व्याख्या गर्नुभयो, अब के सुझाव दिनुहुन्छ तपाईँ?
म जुन भन्दै थिएँ त्यही भयो। अहिले तपाईँको चाहिँ नि अस्तिसम्म मिडियामा अलिक एक हप्ता अगाडिको इन्डियाको कुरा, मिलिट्रीको चिफ कमान्डर इन चिफले बोलेको कुरा, त्यो चाहिँ नि प्रवक्ताले बोलेको कुरा र अहिले बोल्दै गरेका कुरामा जमिन आसमानमा फरक भइसक्यो। त्यहाँ म भन्दै थिएँ रियालिटी
पछि इन्डिया एकपछि अर्को पछाडि फर्किँदैछ।
अब डिफेन्सिभ, जनतासँग डिफेन्सिभ भइसक्यो सरकार। उहाँ जनता यहाँ नेपाललाई आक्रमण गर्ने भन्ने एकताली घोषणा गरोस् त दिल्लीबाट, नेपाललाई चाहिँ त्यो खानका लागि त्यहाँ के हुन्छ, त्यस्तो सांस्कृतिक सम्बन्धको कुरा हो। एउटा म तपाईँलाई उदाहरण दिन्छु। मोस्ट सिनियर प्राध्यापक प्रोफेसर मनोज जोशीको एउटा इन्टरभ्यू हिजो अस्ति 2-3 दिन अगाडि विनोद दुवा भन्नेले लिनुभएको, एकदम परिपक्व यङ ठिटाठिटी होइन, उहाँ हिरण्यलाल म जतिको पनि होइन, हिरण्यलालजी जस्तो एकदम उमेर पाएको मान्छे, त्यही दुइटै उहाँ मनोज जोशीले स्वराज एक्सप्रेस भन्नेमा छापिएको छ, हेर्नु होला। त्यहाँ के भन्छ, किन ढिलो भएको अहिले तपाईँले किन यो चाहिँ नि इन्डियाले मिलिट्री ल्याउन ढिलो गरेको होला त, अथवा टेबलमा बस्न किन नमाने होला त हाम्रो देश भनेर उहाँ चाहिँ नि विनोद दुवाले सोध्नुहुन्छ बडो परिपक्व ढङ्गले। अनि उहाँ जवाब दिनुहुन्छ, ट्रुथ भनौँ इन्डियासँग प्रमाण त्यति छैन होला जस्तो लाग्छ मलाई। कुमाउँको प्रोफेसर हो त्यो, सिनियर मोस्ट। अब बेलैमाथि अरू दोस्रो बाटोहरू इन्डियाले खोजोस् र नेपाललाई खुसी पारेर त्यो मिलिट्री केही समय राखी छोड्नु पाउँछौँ कि भनेर त्यो बाटोबाट चाहिँ लागोस् भनेर सुझाव दिन्छ उसले। त्यो चाहिँ के भने सम्झौता गरेर 10 वर्ष अरू थप पाउँ। अब त्यो छ। अब हिजोको करण सिंहको कुरा पनि त्यही छ। हेर्नुहोस्, बाबा उसको चाहिँ नि अस्ति सडक उद्घाटन चाहिँ नि जुमबाट सडक उद्घाटन गर्ने मन्त्रीले अब के भन्नुहुन्छ डिफेन्सको, अब चाहिँ नि बाबा पशुपतिनाथको मुलुकमा हामी कुनै पनि डिस्प्युट गरेर जान सक्दैनौँ, सम्झौता बाहेक अर्को छैन। हामी सब सम्झौता गरेर बसाइदिए त भइहाल्यो नि, हामीलाई सम्झौता बसिदिएपछि पुग्यो। तर त्यो चाहिँ नि संसारभरिको मिडिया ओपन राखेर सम्झौता
हामीले एउटा म तथ्यहरू जोडौँ, भारत हामी पाँचौँ व्यापार गर्ने मुलुक पनि रहेछौँ।
व्यापार गर्ने पाँचौँ, इकोनोमीमा सातौँ, यहाँ इकोनोमी भारतको जुन छ सातौँ हाम्रोबाट जान्छ। अब रेमिटेन्स, अब यहाँ चाहिँ के भने मैले अहिले तपाईँलाई यो भन्नुपर्ने दुई तिनवटा कुरा के रह्यो भने चिनमा सडक सम्झौता भयो नि, अहिले नयाँ म भन्छु है, अहिलेसम्म चर्चामा नआएको कुरा मलाई लाग्दै गरेको यो चाहिँ इन्टरप्रिटेसन हो रादर देन इभिडेन्स पनि हो, त्यो इभिडेन्सको आधारको इन्टरप्रिटेसन।
रिमिट्यान्स जान्छ नेपालबाट।
लिपुलेकमा तीन देशको मिटिङ पोइन्ट हो भनेर माओसेतुङको समयमा सम्झौता भएछ, रङै हो हाम्रो लागि, तैपनि अहिले लिपुलेकै जान नसके होला त त्यो पनि इम्पोर्टेन्टै कुरा छ। मिलिट्रीले कब्जै गरिदिएको छ, त्यहाँ त नेपाली जान सक्दैन। अब कहिल्यै जान नसक्ने सम्झौता गर्नुभयो दुईटा देशले, जाइन्ट्स हामीले रेस्पेक्ट गरेका मित्रहरूले गरिदिनु भयो कहाँ सम्झौता? लिपुलेकमा। अघि उहाँले भन्नुभयो चिनले त चाहिँ नि केही न केही गुडविल देखाएकै छ, अहिले पनि 4 किलोमिटर बनाउँदिनँ भन्यो, तर त्यो सडकमा किन सही गर्यो होला चिनले? भारतीय मित्रले बुझ्नु पर्यो, सधैँभरि नेपाली इन्डियनसँग शत्रु हुन् भन्ने स्ट्राटेजी पनि हुनसक्छ चिनको। यो सडकले त रगत बगस छोड्दैन नि नेपालीले, त्यो थाहा छ चिनलाई, हिस्ट्री नपढ्ने त उनीहरू पनि।
ए भनेपछि उसले जोडेर ल्याएर पनि यो सम्झौता गरेको हुनसक्छ।
अब हो, अब त्यो जान दिँदैन, त्यहीँनिर नेपालीहरू उठ्छन् त्यहाँ। अनि अब यहाँ कुटनीतिक कुरा गर्दा त्यो हामी त कुटनीतिमा बसेको छैनौँ, अहिले उहाँ पनि हुनुहुन्न, म पनि छैन, के के भनेको छ त त्यो चाहिँ राजदूतहरू अब त्यो भइरहेको डेस्कमा भएको मान्छेलाई होला, तपाईँहरू क्लेमै गरेको हुनु पऱ्यो नि पहिले कुरा भने हुनसक्छ, त्यो त म भए पनि भन्छु नि त्यो। अनि अब तपाईँको शत्रुताको आगो त बल्यो, यहाँ म्यापै बनाउनु पर्ने अवस्था आयो। फेलियर डिप्लोमेसीमा फेलियर को भयो?
भनेपछि हामीले त्यहाँ चिनलाई जोड्न सक्नुपर्छ होइन?
डिप्लोमेसीमा फेलियर को भयो? चाइना भयो, नेपाल भयो। डिप्लोमेसीमा फेलियर अहिले इन्डियनै प्रोफेसरहरू भनिरहेछन्, क्याटेगोरिकली इन्डिया फेल भयो डिप्लोमेसीमा। यो देश निर्माणको इतिहास हेर्नुहोस्, यसको प्रेडिसेसर्स के हो? यो रुलिङ चाहिँ जुन हिस्ट्री छ हाम्रो, यसको प्रेडिसेसर्स खसहरू हुन् पहिले, उता सभ्यतामा धेरै आउँछन् यहाँ, तर रुलिङ एडमिनिस्ट्रेसनको कुरा त्यसको पास्ट के हो?
अब छट्टाइदिनुहोस् हजुर।
तपाईँको चाहिँ नि खस सभ्यता हो। त्यसले यो हिमालय जसको बारेमा हामी कुरा गरिरहेछौँ, 400 वर्षसम्म ट्रान्स हिमालयन इम्पायर चलाएको थियो। कहाँबाट? सिंजाबाट, जुम्लाबाट या दुल्लुबाट। त्यति बेर यी घाँटीहरू जोडिए जुन कहिल्यै कट अफ हुन नसक्ने गरी, केदारनाथ, बद्रीनाथ, बद्रीनाथो जयति मुक्तिनाथ सहाय लेखेर जसरी दुर्गा भवानी भनेर यी राजाहरू पहिलेकाले लेख्थे, यी शाह राजाहरू। अब त्यसो हुनाले हाम्रो कल्चरल एफिनिटी र त्यो चाहिँ डिपनेस र इन्डियनको कल्चरल एफिनिटी हामीसँग डिपनेस त्यो छुट्नै नसक्ने छ। अनि अब त्यहाँ मिलिट्री बसिदिएर चाइना देखाइदिएर मात्रै हुँदैन, अहिले के देखाइयो? त्यही कल्चरल देखाइयो। उद्घाटनमा के छ? ल नितिन गडकरीको हेर्नुहोस्, मेरो एकदम सलिड धारणा थियो, मेरा साउथ इन्डियादेखिका डिभाउट मित्रहरू मानसरोवर तीर्थयात्रा, मानसरोवर त नेपालीको त आफ्नै थियो, त्यो त 400 वर्षसम्म। अनि पछि फेरि अलमोस्ट 30 इयर्स चाहिँ नि कुमाउँ गढवाल पनि थियो हाम्रो यो युनिफिकेसन पछि।
भनेपछि अब हामीले अहिले जुन यो हिमालय क्षेत्रमा तनाव सिर्जना भएको छ र हाम्रो भूमि हिमालय क्षेत्रकै भारतले चाहिँ अतिक्रमण गरेको छ, यो अवसर भूमि फिर्ता लिनका लागि हामीलाई यो सुवर्ण अवसर प्राप्त भइरहेछ, यसलाई हामी तत्काल चाहिँ कार्यान्वयन गरौँ भन्ने तपाईँ हामी यो निष्कर्षमा पुग्यौँ होइन?
हो त्यो मात्र होइन नि,
इन्टरनल्ली चाहिँ राष्ट्रिय एकता र नक्सा प्रकाशन, एक्सटर्नल्ली इन्डिया र चाइनाको टसल भए बेला ब्यालेन्स अफ पावर चाइना चाहिँ मोर स्ट्रङ्गर छ र पाकिस्तान पनि उसँग सम्बन्ध छैन, अब राम्रो छैन इन्डियाको। यसैले सबैलाई चिराउने होइन, पहिलो नेपालसँग त्यहाँ भूमि फर्काएर आफ्नो छवि इन्डियाले उठाउने अवसर यो हो।
त्यो मात्र होइन, this is also a great opportunity to Indian friends.
Yes,
किनभने त्यो जुन सांस्कृतिक लहरो छ त्यसमा अप्ठ्यारो भइरहेछ उहाँहरूलाई। यही बेला हो अब उहाँहरूले चाहिँ त्यो बुझ्नुपर्ने, इतिहास पढ्नुपर्ने। उहाँहरूले जान्नु भएको छैन भने हामी भनिहाल्छौँ लिम्पिया धुराको नाउँ के हो भनेर भने जस्तै। किनभने ब्रिटिसहरूले नजान्दा हामीलाई बोलाए, हामीले चाहिँ नि इन्टरप्रेट गरेर क्याटलग बनाइदियौँ। We can do for Indian friends too.
पछि यो अवसरलाई हामी सदुपयोग गरौँ होइन?
एकदम यो चाहिँ नि उहाँहरूलाई यो हाम्रो कचिङ्गल छ नि, यो कचिङ्गल नेपालसँग इन्डियाले पनि राख्नु हुँदैन।
सरकारले सदुपयोग गरोस्, हामी शुभकामना दिउँ यहाँबाट आज।
त्यो that would be generations to generation समस्या हुन्छ। This is a golden opportunity रूपमा इन्डियाले लिनुपर्छ यसलाई।
धन्यवाद तपाईँहरू कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शक पनि तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।